भाग्य, कर्म र ग्रह दशा अनि त्यसको प्रभावबारे ज्योतिषीय परामर्श कार्यक्रम भविष्य दर्पण।
नमस्कार श्रोतावृन्द, कार्यक्रम भविष्य दर्पणमा म तपाईहरूलाई स्वागत गर्दछु। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ मेरो एफएम 93.5 को साप्ताहिक प्रस्तुति कार्यक्रम भविष्य दर्पण र म तपाईहरूकै युवा ज्योतिषी एवं वास्तुशास्त्री मनिष सापकोटा स्टुडियोमा उपस्थित भइसकेको छु र यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ र यस कार्यक्रममा तपाईहरू पनि सहभागिता जनाउन सक्नुहुन्छ। सहभागिता जनाउनको लागि तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो टेलिफोन नम्बरमा 4412400, 4412500। यो दुईवटा नम्बर हामीले हजुरहरूको लागि प्रत्यक्ष सहभागिता जनाउनको निमित्त हामीले यस नम्बर हजुरहरूको लागि खुल्ला गरेका छौँ। यो आवाज हो एस्ट्रोलोजर मनिष सापकोटा र तपाईहरू सुन्दै हुनुहुन्छ मेरो एफएम 93.5 र कार्यक्रम हो भविष्य दर्पण। भविष्य दर्पण भन्ने बित्तिकै भविष्यसँग सम्बन्धित परामर्श दिने कार्यक्रम भनेर सामान्य भाषामा तपाईहरूले बुझ्न सक्नुहुन्छ। त्यति मात्र नभएर हामीले सामान्यतया ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न उपायहरू, टिप्सहरू र त्यो विषयवस्तुमा जानकारीहरू दिन्छौँ। त्यो जानकारीमा सामान्य कस्तो हुन्छ भने तपाईहरूको लागि रेडियो सुनेरै घरमा बसेरै उपयोगी हुने खालका तथ्य र त्यसको प्रयोगहरू हामीले बताइदिन्छौँ, ताकि तपाईहरूले हाम्रो कार्यक्रम सुनेकै भरमा पनि घरमा एउटा सकारात्मक परिवर्तनका लागि ज्योतिषशास्त्र र वास्तुशास्त्रले निर्देशन गरेको प्रयोगहरूलाई प्रयोगमा ल्याएर यो जीवनमा एउटा अनुकूल ऊर्जा शक्तिलाई प्रभावित बनाएर जीवनलाई सुगमतातर्फ प्रेरित गर्न सक्नुहुन्छ। र टेलिफोन सम्पर्कका लागि 4412400, 4412500 दुईवटा नम्बर खुल्ला गरेका छौँ। तपाईहरूको घर, बसोबास गर्ने डेरा, अपार्टमेन्टहरू, त्यति मात्र नभएर दोकानहरू छ, तपाईहरूको बिजनेस कम्प्लेक्सहरू छ भने त्यसको वास्तुशास्त्रलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने विषयमा पनि प्रश्नहरू राख्न सक्नुहुन्छ। आफ्नो जन्मकुण्डली देखाउन सक्नुहुन्छ, चिना देखाउन सक्नुहुन्छ र त्यसको लागि तपाईहरूले आफ्नो जन्मकुण्डली चिनालाई खोल्नुपर्नेछ र खोलेर त्यहाँ लेखिएको जन्ममिति, समय, गते, महिना, साल र जन्म समय र जन्मेको ठाउँ हामीलाई दिनुभयो भने अहिले तुरुन्तै हामीले ज्योतिषशास्त्रमा मान्यता प्राप्त नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत सूर्य सिद्धान्तको आधारमा तयार गरिएको सफ्टवेयर हामीले प्रयोग गर्छौँ र यसले आकाशमा भएका ग्रह, नक्षत्र, ताराहरूको अवस्थिति यसले देखाउँछ र त्यो अवस्थितिहरूको अध्ययन गरेर त्यसको विश्लेषण गर्दै हामी तुरुन्तका तुरुन्त हजुरलाई जवाफ दिन्छौँ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कम्प्युटरबाट हेर्ने हो कि चिनाबाट हेर्ने हो भन्नुहुन्छ। कम्प्युटरबाट हेर्ने भन्नु र चिनाबाट हेर्ने भन्नु चाहिँ एउटै हो। हामीले कम्प्युटरको प्रयोग गर्छौँ ताकि आकाशको अझ बढी चिनामा पनि नहुने खालका आधुनिक र वैज्ञानिक डेटाहरू यसमा हुन्छ र त्यो डेटाहरूको एनालाइसिस चाहिँ हामीले गर्छौँ। जसले त्यो पढेको छ, जसले त्यसको अध्ययन गरेको छ र जो व्यक्ति त्यस क्षेत्रमा पारङ्गत छ त्यो व्यक्तिले तुरुन्तै हेरेर कुनै पनि विषयवस्तुको प्रश्नलाई जन्मकुण्डली, आकाशको ग्रह, नक्षत्र, ताराको प्रभावबाट विश्लेषण गरेर तपाईँको जीवनमा के प्रभाव पर्छ भनेर तुरुन्तका तुरुन्त उत्तर दिने हो। यसमा रेडिमेड छापिएर प्रिन्टिङ भएर तयारी केही पनि प्रश्नको उत्तर आउँदैन सफ्टवेयरमा, र सफ्टवेयरबाट चाहिँ जन्मकुण्डली चिना बन्ने हो र त्यो चिना चाहिँ हेर्ने हो। घरमा बनाइएको चिना एउटा अंश हो, त्यस्तो चिना चाहिँ यहाँ पनि बन्ने हुन्छ र हामीसँग पात्रो पनि हुन्छ। यो चाहिँ हामीसँगै रहन्छ। अहिले टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ। हेलो, हेलो,
हेलो, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
कपनबाट उमेश सिंह कठायत।
उमेशजी, कसको विषयमा के जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा हो गुरु।
जन्ममिति र समय बताउनुहोस्।
2047 9 महिना 14 गते।
14 गते 9 महिना 2047। समय कति होला हजुरको?
11:15 राति।
जन्मस्थान बताइदिनुहोस्।
हजुर,
जन्मस्थान बताउनु होला हजुरको।
सेती अञ्चल, बाजुरा जिल्ला।
यो कुण्डली मैले पहिला पनि हेरेको थिएँ।
हेर्नु भएको थियो पहिला 6-7 महिना अगाडिको हो।
ए हजुर, राशि वृष हेर्नुहुन्छ।
हजुर,
विशेष के कुरा हजुरको जिज्ञासा छ?
अहिले पढाइ सम्बन्धी, रोजगार सम्बन्धी अनि पछि कस्तो हुन्छ, के अहिले कस्तो भइरहेछ, के भइरहेछ, त्यो सम्बन्धी मात्रै हो।
हुन्छ, सुन्दै गर्नुहोला।
हजुर हुन्छ।
उहाँको वृष राशि, रोहिणी नक्षत्र, न्वारनको नाम बाबाट बालकुमार राख्न सकिन्छ। उहाँको सिंह लग्नमा जन्म भएको छ। लग्नाधिपति हो सूर्य। सूर्य गएर दशमेश, सप्तमेश र षष्ठेशसँगको युति, लग्नेशको प्रभाव दशमेशसँग देखियो, सप्तमेश पनि साथमा छ। त्यो भएको हुनाले केन्द्र त्रिकोणको सम्बन्ध यो कुण्डलीमा देखियो। त्यति मात्र नभएर एसेन्डेन्ट र डिसेन्डेन्टको रिलेसन पनि देखियो जन्मकुण्डलीमा। त्यति मात्र पनि नभएर लग्नेश र कर्मेशको युति पनि देखियो। यसलाई राम्रो युति मानिन्छ। तर शनि र सूर्यको प्रभाव, शुक्र र सूर्यको कम्बिनेसन चाहिँ यसलाई अलिकति विरोधी खालको योग मानिन्छ। त्यो भएको हुनाले उहाँको कुण्डलीमा लग्नको मालिक पञ्चम स्थानमा गएर बसेको छ। विद्या बुद्धिको क्षेत्र उहाँको लागि राम्रो रहन्छ। अत्यन्त बुद्धिमान र बौद्धिक व्यक्तित्व यो ग्रहले उहाँलाई 29 वर्ष पछाडि बनाउनेछ। लग्नेश पञ्चम स्थानमा गएर बसेको छ। पेटमा भने सामान्य समस्याहरू आउन सक्छ। शनि, शुक्र, सूर्यको प्रभाव तीनवटा ग्रह पञ्चम स्थानमा छ। पित्तमा केही असन्तुलनहरू आउन सक्छ। त्यो भएको हुनाले पित्तवर्धक शरीरलाई सन्तुलन गर्नको लागि आप नियमित रूपमा खानुहोला। द्वितीय बुध, बुध उहाँको चतुर्थ भावमा छ। बोली वचन भने सामान्य रहनेछ। दाजुभाइ, आफन्त, इष्टमित्रले उहाँलाई भरपूर रूपमा सहयोग नगर्न सक्छन्। त्यो भएको हुनाले सकेसम्म अरूबाट आश गर्ने र अरूसँग भर परेर जीवनलाई जिउने कलालाई उहाँले बन्द गर्नुपर्नेछ। चतुर्थ भावमा बसेको बुधले भने पढाइ लेखाइमा सामान्य सफलता दिनेछ। पढाइ लेखाइको लागि भने कुण्डली सकारात्मक देखियो। पढाइ लेखाइमा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने उहाँले सफलता हासिल गर्न सक्नुहुनेछ। रोगमा भने राहु आएर बसेको छ। शत्रु विनाशक षष्ठ भावको राहु, त्यो पनि मकर राशिमा छ। धन दौलत उहाँले प्रशस्त कमाउन सक्नुहुनेछ भने खर्च पनि उहाँको द्वादश भावमा अत्यन्त उच्चको ग्रह गएर बसेको छ, पञ्चमेश र अष्टमेश। त्यो भएको हुनाले खर्च पनि उहाँको अलिकति व्यय बढी हुने भयो। श्रीमान श्रीमती बीच सामान्य सम्बन्ध, आयु दीर्घ रहनेछ। भाग्यले उहाँलाई राम्रो साथ दिनेछ। लक्ष्मी योगको उपस्थिति पनि देखियो जन्मकुण्डलीमा। धन दौलत पैसा उहाँले वैदेशिक स्रोतबाट प्रशस्त रूपमा आर्जन गर्न सक्नुहुनेछ। कर्म क्षेत्रमा भने प्राविधिक क्षेत्रको काम कारोबार र वैदेशिक कार्यबाट उहाँले लाभ उठाउन सक्नुहुनेछ। शुभ रङ उहाँको लागि रातो, पहेँलो, प्याजी, गुलाबी, सुन्तला रङ र खैरो रङ उहाँले प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क उहाँले प्रयोग गर्न सक्नुहुनेछ। 1 अङ्क र 3 अङ्क उहाँको लागि राम्रो रहन्छ। आइतबार र बिहिबारको दिन शाकाहारी जीवन, मंगलबारको दिन दान, बिहान उठेर सूर्यनारायणलाई जल र सूर्याष्टकम नियमित रूपमा पाठ गर्नुहोला। पुष्पराज, माणिक्य र मुगाको त्रिशक्ति लकेट बनाएर घाँटीमा लगाउन सक्नुहुन्छ र सुत्दाखेरि बिहान सुत्दाखेरि सिरानी पूर्व हालेर सुत्नुहोला र बिहान चाँडै उठ्ने र राति चाँडै सुत्ने यो जीवनशैली उहाँको लागि बढी राम्रो रहन्छ र सूर्य नमस्कार योग उहाँले नियमित रूपमा गर्न सक्नुहुनेछ। जन्मकुण्डली राम्रो छ, भविष्य अत्यन्त उज्जवल छ। अहिले वर्तमान समयमा उहाँलाई समय भने अत्यन्त खराब देखियो। त्यो भएको हुनाले अहिलेको समय त्यति उपलब्धिपूर्ण नरहन सक्छ। त्यो भएको हुनाले समयको गतिलाई अध्ययन गर्दै समयको गति अनुसार आफूलाई चलाउन सक्नुभयो भने त्यो बढी राम्रो उपलब्धिपूर्ण रहनेछ। 2077 सालको चैत्र 30 गतेसम्म सङ्घर्षपूर्ण जीवन रहनेछ उहाँको। त्यस पछाडिको जीवन विशेष सुख शान्ति समृद्धिदायक हुनेछ। यसरी तपाईँहरू पनि आफ्नो जन्मकुण्डली चिना देखाउन सक्नुहुन्छ। म तपाईँहरूका एस्ट्रोलोजर मनिष सापकोटा मेरो FM 93.5बाट लाइभ भविष्य दर्पण कार्यक्रम चलाइरहेको छु र मेरो आवाज तपाईँहरू समक्ष पुर्याउनको लागि हामीलाई टेक्निकल्ली असिस्ट गर्दै हुनुहुन्छ रविन्द्र गौतमजी। 4412 400, 4412 500, यी दुईटा नम्बर तपाईँहरूको लागि खुल्ला छ। टेलिफोन सम्पर्कमा हामी जान्छौँ अथवा ब्रेकमा जान्छौँ। समय ब्रेकको भइसकेको छ। ब्रेक पछाडि म पुनः आउनेछु।
भाग्य, कर्म र ग्रह दशा अनि त्यसको प्रभावबारे ज्योतिषीय परामर्श कार्यक्रम भविष्य दर्पण।
कार्यक्रम भविष्य दर्पणमा लिएको यो विश्राम पछाडि म तपाईहरूलाई पुनः स्वागत गर्दछु। कार्यक्रम भविष्य दर्पणमा तपाईहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यति मात्र नभएर आफूले नबुझेको केही कुराहरू, प्राविधिक क्षेत्रका विषयहरू छन्, ज्योतिष विज्ञानसँग सम्बन्धित कुराहरू छन् भने पनि तपाईँले त्यस विषयवस्तुलाई राख्न सक्नुहुन्छ र त्यसलाई मेरो विद्या, बुद्धि र ज्ञानले भ्याएसम्म म त्यसको समाधान गर्न पनि तपाईँहरू समक्ष कोसिस गर्नेछु। टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, त्यसो त प्राविधिक मित्र रविन्द्रजी श्रोता लिउँ भन्दै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, 44 12 400, 44 12 500, दुईवटा नम्बर तपाईँहरूका लागि हामीले खुल्ला गरेका छौँ।
हेलो हेलो
कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो हेलो, हजुर नमस्कार।
हेलो हेलो।
नमस्कार नमस्कार। उहाँले हाम्रो आवाज प्रष्ट रूपमा सुनिरहनु भएको छैन, तर उहाँको आवाज हामीले प्रष्ट रूपमा सुनिरहेका थियौँ। मैले चारपल्ट त हेलो भने, तर उहाँले सुन्न सक्नु भएन। दुईवटा नम्बर खुल्ला गरेका छौँ। प्लिज हामीले रिक्वेस्ट गर्छौँ हजुरहरूलाई कि विनम्रताका साथ हामी अनुरोध गर्दछौँ भने कृपया हामीलाई फोन गर्दाखेरि ल्यान्डलाइनबाट, तारको फोनबाट गरिदिनु भयो भने त्यो आवाज हाम्रो लागि बढी प्रष्ट रहन सक्छ। यदि मोबाइलबाट गर्नु चाहनुहुन्छ भने चाहिँ एकदमै फुल नेटवर्क आउने ठाउँमा बसेर गरिदिनु भयो भने त्यो बढी सहज हुन सक्छ, किनकि प्राविधिक रूपमा यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यो भएको हुनाले प्रत्यक्ष प्रसारण गर्दाखेरि विभिन्न बाधा अडचन कठिनाइहरू आउँछ र प्रत्यक्ष रूपमा कार्यक्रम हुने भएको हुनाले यसमा धेरै सतर्कताका साथ हामीले पनि चलाउनु पर्ने हुन्छ, हजुरहरूले पनि बोल्नुपर्ने हुन्छ र मैले त झनै बढी बोल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हजुरहरूले त्यसमा हामीलाई अलिकति थोरै सहकार्य गरिदिएर अगाडि बढिदिनु भयो भने हाम्रो कार्यक्रम अझ बढी प्रभावकारी र अझ बढी राम्रो हुन सक्छ। त्यसो त कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो हेलो हेलो,
ल गुरु नमस्कार।
नमस्कार। कहाँबाट को बोल्नुभयो होला?
म महेन्द्र परियार चाबेलबाट।
चाबहिलबाट।
महेन्द्र परियार।
महेन्द्रजी, कसको विषयमा के जान्न चाहनुहुन्छ?
आफ्नै विषयमा हो गुरु।
जन्ममिति र समय बताउनुहोस्।
22 गते 10 महिना 2047 साल।
समय कति होला?
बिहान 4:45 बजे।
4:45 बजे। जन्मस्थान कहाँ होला हजुरको?
काभ्रेपलाञ्चोक जिल्ला।
राशि तुला हेर्नुहुन्छ।
हजुर गुरु, तुला।
विशेष के कुरा जिज्ञासा छ हजुरको?
मेरो चाहिँ यो सरकारी जागिर र अनि गुरु यो मेरो जीवनमा चाहिँ जीवनसाथी चाहिँ पढे लेखेको हुन्छ कि हुँदैन, अनि अहिले म बेरोजगार छु, कहिलेसम्म म त्यो जागिर पाउँछु होला गुरु, त्यति हेरिदिनु न।
हुन्छ, सुन्दै गर्नुहोला नि त है।
विदेश।
ओके, परियारजीको तुला राशि, चित्रा नक्षत्र, न्वारनको नाम भने रबाट रमेश अथवा केही राख्न सक्नुहुन्छ। उहाँको जन्मकुण्डलीमा उहाँले सोच्दै हुनुहुन्थ्यो सरकारी सेवासँग सम्बन्धित काम कारोबार उहाँको लागि कस्तो छ। सरकारी सेवासँग सम्बन्धित काम कारोबारको लागि उहाँको सरकारी धन खाने योग कुण्डलीमा देखियो। त्यो भएको हुनाले सरकारी सेवामा उहाँले नियमित रूपमा प्रयत्न गर्नुभयो भने उहाँले लगभग उहाँले प्रयास गरेको 6 पटकभित्रमा नाम निकाल्ने खालको सम्भावना छ। त्यो भएको हुनाले उहाँले आजैबाट प्रयत्न सकारात्मक चिन्तनका साथ अगाडि बढाएर लगनशीलता र कर्मशीलतालाई शिरोधार्य गर्दै लगनशीलता र संयमतालाई आफ्नो अत्यन्त प्रिय मित्र बनाएर अगाडि बढ्नुभयो भने अवश्य उहाँ सफलतालाई चुम्न सक्नुहुन्छ। सरकारी सेवा राम्रो छ। अब वैवाहिक जीवनको कुरा गर्नुभयो, वैवाहिक जीवनको लागि चाहिँ सामान्यतया पढाइ लेखाइ भएको केटी पर्छ कि पर्दैन भन्ने खालको कुरा गर्नुभयो। त्यसमा चाहिँ सामान्य अब हाम्रो ज्योतिष शास्त्रमा पढाइ लेखाइको कुरा, विद्याको क्षेत्र, बुद्धिको क्षेत्रको हिसाब किताब गणनाहरू चाहिँ गर्छ। त्यसमा सामान्य कुनै पनि विद्या र बुद्धिको ग्रह र स्त्रीको कुण्डली जुन अब यो हुन्छ, त्यो स्त्रीको कुण्डलीबाट पञ्चम स्थानबाट चाहिँ पढाइ लेखाइ हेर्न सकिन्छ र यो कुण्डलीबाट पनि लग्न कुण्डली, नववांश कुण्डली लाई चाहिँ एनालाइसिस गरियो भने D1 chart र सब डिभिजनल चार्टको D9 चार्टबाट चाहिँ फिमेलको आफ्नो लाइफ पार्टनरको अथवा आफ्नो सोलमेटको एकाडेमिक क्वालिफिकेसन कस्तो रहन्छ, कस्तो कुल घरानको छोरी पर्छ पर्दैन, कस्तो खालको कुल हुन्छ अथवा त्यो छोरीको माता पिताको पारिवारिक संस्कारहरू कस्तो हुन्छ र कतिको धर्मात्मा पुण्य आत्माको छोरी चाहिँ तपाईँले जीवनमा ग्रहण गर्नुहुन्छ भन्ने हिसाब किताब यसले राख्छ। त्यति मात्र नभएर उनी गलत अथवा सही चरित्रको हुन्छन्, कस्तो असल हो अथवा खराब चरित्रको व्यक्ति हो, त्यसमा यसको विश्लेषण गरिन्छ र त्यो विश्लेषण गर्दा चाहिँ उहाँको सामान्यतया पढाइ लेखाइ चाहिँ अलिकति तुलनात्मक रूपमा कम भएको केटी देखियो, तर सामान्यतया दुःख सुखमा साथ दिने खालको एउटा असल व्यवहारिक व्यक्ति पर्छ। त्यो भएको हुनाले त्यो साथ चाहिँ ठुलो हुन सक्छ। विद्याभन्दा ज्ञान ठुलो हो, त्यो भएको हुनाले ज्ञान प्राप्त भएको व्यक्ति चाहिँ ठुलो हुन्छ र विद्याको आधारशिला चाहिँ ज्ञान हुन्छ। त्यो भएको हुनाले हजुर उहाँले त्यति चिन्ता लिनुपर्ने स्थिति छैन। र उहाँको कर्मक्षेत्र बेरोजगार छु, कहिलेबाट जागिर मिल्छ भन्दै हुनुहुन्थ्यो। अब यो कर्मक्षेत्रको लागि सामान्यतया कर्मको ग्रह सबैको कुण्डलीमा शनि ग्रह हुन्छ, त्यो चाहिँ नेचुरल सिग्निफिकेटर बन्छ, 10th हाउसको कारक पनि भन्न सकिन्छ त्यसलाई। र अर्को चाहिँ एउटा उहाँको वर्तमान समयमा चलेको ग्रह कस्तो छ, दशा कस्तो छ र उहाँको राशिको आधारमा आकाशमा ग्रह घुमिरहन्छ, त्यो घुमिरहेको ग्रहको प्रभाव चाहिँ अहिले ताजा रूपमा के पर्छ भन्ने कुरा चाहिँ ट्रान्जिट रिजल्ट हेर्ने हो, त्यो भनेको राशिफल हेर्नुपर्छ। र उहाँको चाहिँ तुला राशिको लागि चाहिँ यो वर्ष त्यस्तो राम्रो छैन। राम्रो नभए पछाडि चाहिँ रोजगारी मिल्दैन भन्ने अर्थ लगाउँछ, अलिकति दुःख चाहिँ हुन्छ। अब अहिले समय उहाँलाई जागिर मिल्ने खालको समय त भर्खरै सुरु भएछ, माघको 20 गतेबाट त भर्खर सुरु भयो। अब हामी फागुन 20 मा गए पछाडि एक महिना हुन्छ भने पछाडि लगभग लगभग एक महिना पछाडि त्यसको प्रभाव पर्छ भनेको अब एक डेढ हप्ता पछाडि उहाँको जागिर मिल्नको लागि राम्रो समय सुरु हुँदैछ। अब चिन्ता लिनु परेन, जागिर मिल्छ। ढुक्क भएर अब कर्मक्षेत्र गर्दै कर्मक्षेत्रमा सहभागिता जनाउँदै अगाडि बढ्ने। अब सकिन्छ भने चाहिँ पुष्पराजको औँठी, पुष्पराज माणिक र मुगाको त्रिशक्ति लकेट बनाएर घाँटीमा लगाउने अथवा त्यो सकिएन भने पुष्पराजको औँठी दाहिने हातको चोरी औँलामा बनाएर लगाउने। र बिहान उठेर चाहिँ उहाँले विशेष गरी बङ्गलामुखी स्तोत्र भन्ने हुन्छ, त्यसलाई नियमित रूपमा कुशको चकटीमा चट्ट बसेर मुद्रा आसनमा पद्म आसनमा बसेर धूप बत्ती गरेर पाठ गर्नुभयो भने उहाँलाई विशेष लाभ प्राप्त हुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, हेलो, हजुर नमस्कार।
नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार गुरु।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म नवीना बुढाथोकी।
नवीना भन्नुभयो?
म नवीना बुढाथोकी।
बुढाथोकीजी, कहाँबाट कल गर्दै हुनुहुन्छ अहिले?
ललितपुरबाट।
ओके, कसको विषयमा के जान्न चाहनुहुन्छ हजुर?
ललितपुरबाट।
हजुरको आफ्नै विषयमा?
आफ्नै विषयमा।
जन्म मिति र समय बताउनुहोस्।
2055 साल 10 महिना 21 गते 11:45।
2055 10 महिना 21 गते।
10 महिना 21 गते 11:45।
समय बताउनुहोस् अब।
हजुर।
समय कति बजे होला हजुरको?
11:45।
राति हो यो?
हजुर।
जन्मस्थान कहाँ होला हजुरको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
राशि कन्या हेर्नुहुन्छ हजुरले? राशि के हेर्नुहुन्छ?
हजुर।
कन्या हेर्नुहुन्छ?
हजुर।
सुन्दै गर्नुहोला है त। उहाँको कन्या राशि तुला लग्नमा उहाँको जन्म भएको छ। लग्नाधिपति हो शुक्र।
मेरो भनिदिनु होला है।
हुन्छ, म समग्रमा बताइदिन्छु, सुन्दै गर्नु है। उहाँको आवाज हामीले प्रष्ट रूपमा सुनिरहेका थिएनौँ, तर डेटा लिनको लागि चाहिँ हामीले नर्मल्ली उहाँको आवाज सुन्ने कोसिस गऱ्यौँ र केही बुझियो पनि। 21 गते माघ 2055 रातिको 11:45 उहाँको तुला लग्न राशि कन्या लग्नको मालिक शुक्र पञ्चम स्थानमा, टाउकोमा मङ्गल आएर बसेको छ। रातो रातो वर्णको काली काली मान्छे भन्छ है, टाउकोमा मङ्गल आएर बसेको छ। त्यो भएको हुनाले अलिकति अग्लो ठाउँमा, भिरको ठाउँमा नजानु सकेसम्म, त्यो तपाईँको लागि अलिकति नराम्रो देखिन्छ। टाउकोमा शनिले पनि हेरेको रहेछ। यो चाहिँ अलिकति शनि मङ्गलको परस्पर दृष्टि सम्बन्ध छ कुण्डलीमा। त्यो भएको हुनाले काम कारोबार गर्दाखेरि विशेष धैर्यता राखेर अगाडि बढ्नुपर्नेछ। धेरै आत्तिने स्वभाव अलिक घटाउनु होला तपाईँले। पढाइ लेखाइमा विशेष ध्यान दिनुहोला। पढाइमा चाहिँ तपाईँलाई पत्रकारिताको क्षेत्र पढ्नु राम्रो रहन्छ। बोलेर गर्ने कामहरू आरजे बिजेको सेक्टर पनि तपाईँलाई राम्रो रहन्छ भने फेसनको सेक्टर पनि उहाँको लागि राम्रो देखिन्छ। धन दौलत राम्रो कमाउन सक्नुहुन्छ। वैवाहिक जीवनको लागि भने अलिकति नेगेटिभ देखियो जन्मकुण्डली, त्यो भएर विवाह गर्दाखेरि 24 वर्ष कटे पछाडि चिना मिलाएर गर्नुहोला, त्यो विवाह उहाँको लागि बढी राम्रो रहन्छ। पञ्चम स्थानमा शुक्र बसेको हुनाले दिमाग पनि अत्यन्त चतुर गराउँछ यसले। आफूले अब त्यो चतुर दिमागलाई ठिक ठाउँमा प्रयोग गर्नु भने डेफिनेटली उहाँको लाइफमा सकारात्मक परिवर्तन हुँदै जानेछ। सन्तान पढाइ लेखाइमा विशेष ध्यान दिनु पर्यो। सन्तान दुईवटाको योग देखियो। प्रेम जीवनमा भने पहिलो प्रेम उहाँको असफल हुनेछ र दुई वा दुईभन्दा बढी प्रेम प्रस्तावहरू अलिक बढी आउने खालको योग छ। त्यो भएको हुनाले परपुरुषहरूको सम्बन्धमा विशेष सोचेर अगाडि बढ्नुपर्नेछ उहाँले। समग्रमा जन्मकुण्डलीहरू ठिक छ, तर यो सामान्य कस्तो रहेछ भने अहिलेको टाइम चाहिँ अलिकति खराब देखायो। 75 सालको भदौ 18 गतेसम्म उहाँको समय खराब छ। समय भनेको चाहिँ हाम्रो जीवनको गति हो र यो समय चाहिँ हामी गर्भमा रहेको दिनबाट जब आत्मा प्रवेश गर्छ त्यो बेलादेखि नै सुरु हुन्छ र मृत्यु पर्यन्त, मृत्यु पछाडि पनि रहन्छ। देह त्याग गरिसके पछाडि पनि लाइफ आफ्टर डेथ भन्ने अमेरिकन साइन्टिस्ट एकजना हुनुहुन्छ, उहाँले लेख्नु भएको किताब छ जीवन मृत्यु पछाडि पनि जीवन सम्भव छ भन्ने। त्यसमा सोल इभोल्युसन थ्योरीदेखि लिएर डिटेलमा एक्सप्लेनेसन छ। हामीले बडीलाई त्याग गरिसके पछाडि सोल के हुन्छ, कता जान्छ, कसरी जान्छ, त्यस पछाडिको डिभाइन वर्ल्ड के छ, बडी पछाडिको पनि हिसाब किताब रहन्छ, मृत्यु पछाडिको पनि जीवन हुन्छ भन्ने हुन्छ र त्यस पछाडि पनि समय चलिरहने हुन्छ। त्यो भएको हुनाले यो दशा भन्ने शब्द चलिरहने हुन्छ र यो नै हो गति। जीवन भनेको पनि यही हो, अनन्त छ, नाशवान हुँदैन र आत्मा पनि त्यस्तै हो, सोल पनि नासिँदैन। र यो कुराहरूलाई सम्पूर्ण विश्वमा मान्ने गरिन्छ कि आत्मा अमर छ, शरीर मात्रै नाशवान छ। र उहाँलाई दशा पनि नकारात्मक छ। दशा नकारात्मक हुनुको कारण चाहिँ उहाँलाई स्वामी पत्नी दशा जुधिरहेको छ, यो अलिकति नराम्रो मानिन्छ। 73को पुस 15 सम्म समय खराब छ, त्यस पछाडि क्रमिक रूपमा सुधार हुँदै जान्छ, त्यति चिन्ता लिनु पर्दैन। अहिले समय विश्रामको भएको हुनाले विश्रामतर्फ जाउँ। विश्राम पछाडि म पुनः उपस्थित हुनेछु।
भाग्य, कर्म र ग्रह दशा अनि त्यसको प्रभाव बारे ज्योतिषीय परामर्श कार्यक्रम भविष्य दर्पण।
कार्यक्रम भविष्य दर्पणमा लिएको यो विश्राम पछाडि म तपाईहरूलाई पुनः स्वागत गर्दछु। म तपाईहरूका एस्ट्रोलोजर मनिष सापकोटा। मेरो विषयमा अझ बढी इन्फर्मेसन लिन चाहनुहुन्छ भने google.com गएर एस्ट्रोलोजर मनिष सापकोटा सर्च गर्नुभयो भने त्यहाँ अझ बढी मेरो विषयमा तपाईहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ र youtube.com मा गएर तपाईहरूले एस्ट्रोलोजर मनिष सापकोटा टाइप गर्नुभयो भने त्यहाँ हाम्रो रेडियोमा सञ्चालन भएको केही प्रोग्रामहरू तपाईले त्यहाँ पनि सुन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। हामीले अडियोलाई नै भिडियो क्लिप्स बनाएर राखेका छौँ। त्यति मात्र नभएर facebook.com/Manish Sapkota पनि गर्न सक्नुहुन्छ र मेरो पेज पनि छ युवा ज्योतिष एवं वास्तुविद मनिष सापकोटा, त्यहाँ गएर तपाईहरूले लाइक पनि गर्न सक्नुहुन्छ र Modern Astrology Council by Manish Sapkota त्यहाँ पनि मेम्बर बन्न सक्नुहुन्छ। त्यो चाहिँ मोडर्न एस्ट्रोलोजी को ग्रुप हो। र त्यति मात्र नभएर यो कार्यक्रम भविष्य दर्पणको पनि हामीले एउटा पेज बनाएका छौँ, भविष्य दर्पण, VABISYADARPAN, भविष्य दर्पण। त्यहाँ गएर तपाईहरूलाई यदि हाम्रो कार्यक्रम राम्रो लाग्छ भने तपाईहरूले लाइक गर्न सक्नुहुन्छ। लाइक भने भविष्य दर्पणमा खासै आएको छैन, किनकि हामीले यसलाई प्रमोसन गर्नको लागि कुनै पनि टुल्स, टेक्निक्सहरू र त्यसको प्रमोसनल स्ट्राटेजिजहरूलाई इम्प्लिमेन्टेसन गरेका छैनौँ, किनकि हामीले नर्मल्ली खोलेका छौँ र हाम्रो लिसनरहरूले चाहिँ गएर नर्मल्ली लाइक गर्न सक्नुहुन्छ। र सबैजना फेरि फेसबुकको एक्सेसमा पनि नहुने र अरू फेसबुक बाहेकका अरू फेमस वेबसाइटहरूमा चाहिँ रहनु भएको हुनाले यसमा लाइक खासै छैन र तपाईहरूले पनि यसमा लाइक गर्न सक्नुहुन्छ। भविष्य दर्पण, त्यहाँ एस्ट्रोलोजीसँग रिलेटेड साइन छ र प्रोफाइल पिक्चरमा ओमको साइन छ, त्यहाँ गएर लाइक पनि गर्न सक्नुहुन्छ र भविष्य दर्पण कार्यक्रमको विषयमा अझ बढी इन्फर्मेसन लिन सक्नुहुन्छ। र त्यति मात्र नभएर फोन कल लगाउन दिक्क हुनुभएका व्यक्तिहरूले पत्र पनि गर्न सक्नुहुन्छ, पत्रचार पनि गर्न सक्नुहुन्छ। हामीलाई टेलिफोन सम्पर्कमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई हामी समेट्ने कोसिस गर्छौँ। त्यति मात्र नभएर तपाईहरूलाई उपयुक्त हुने खालका धर्मशास्त्रसँग सम्बन्धित, त्यति मात्र नभएर धर्मशास्त्रसँग मात्रै नभएर पनि आधुनिक विज्ञानसँग सम्बन्धित विभिन्न रोचक तथ्य र त्यसमा ज्योतिषशास्त्रको सम्बन्ध रहेको वैज्ञानिक आधारहरूलाई पुष्टिकरण गर्दै हाम्रो व्यवहारिक जीवनमा कसरी ज्योतिषशास्त्रलाई अझ बढी व्यवहारिक र गहन बनाउन सकिन्छ र गहनताको पक्षलाई अझ बढी सुगमतातर्फ ढाल्दै त्यो कुरालाई अधिकतम रूपमा सदुपयोग गर्नको लागि विभिन्न उपायहरू पनि मैले बताउँछु। त्यसलाई नर्मल्ली तपाईँहरूले रेमेडिज, टिप्स, टोड्काको रूपमा पनि हेर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, हजुर नमस्कार,
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ गोकर्णबाट विमल बोमजन।
विमलजी, कसको विषयमा के जान्न चाहनुहुन्छ होला?
मेरो आफ्नै लागि।
हजुर भन्नुहोस् त जन्ममिति समय।
2039
2039
7को महिना 29 गते बेलुका।
29 गते 7 को महिना 2039।
बेलुकाको समय।
हजुर, बेलुकाको समय भनेर त हुँदैन, त्यसमा एकुरेट टाइम चाहिने हुन्छ हामीलाई।
हजुर,
कति होला हजुरको समय?
समय मेरो 8:30 बजीतिरको।
जन्मस्थान कहाँ होला?
गोकर्ण यहाँ तारभिर।
राशि हजुरले तुला हेर्नुहुन्छ।
हजुर।
पाँचवटा ग्रह एकै ठाउँमा छ, पञ्चग्रही योगमा जन्मिनु भएको छ है।
हजुर,
के छ जीवनमा उन्नति प्रगति कस्तो गरिँदैछ?
उन्नति प्रगति केही छैन हजुर। अब के हुन्छ यसो सबै समग्रमा बुझौँ भनेर हो।
हुन्छ ल, किन प्रगति भएन चाहिँ म कारणसहित प्रमाणित गरिदिन्छु है त। हस्, अब उहाँको जन्म चाहिँ पञ्चग्रही योगमा भएको छ र पञ्चग्रही योगमा पनि सामान्यतया उहाँको चारवटा ग्रह त अस्तै छ। उहाँको मुन स्याटेलाइट 29 डिग्रीमा कम्बस्ट छ। अर्को मर्करी प्लानेट हेर्ने हो भने सनको नियरेस्ट एङ्गुलर डिस्टेन्समा भएको हुनाले त्यो पनि कम्बस्ट छ। कम्बस्ट भनेको अस्त भने हो, अस्त भनेको चाहिँ कमजोर भने हो कि बिमारी भने हो। अब बिमारी सेनालाई युद्ध गर्न लग्यो भने त अब हार्ने भयो। त्यो भएको हुनाले जीवन पनि ग्रह कमजोर जसको छ त्यो व्यक्ति हार्ने हुन्छ र जीवनमा ठुलो प्रगति गर्न सक्दैन। त्यस्तो व्यक्तिहरू बढी सोझो पनि हुन सक्लान्, बढी असल हुन सक्लान् अथवा बढी एकोहोरो स्वभावको होलान्, ताकि समय सापेक्ष उनीहरूले आफूलाई जीवनमा फ्लेक्सिबल बनाउन सक्दैनन् र अप टु डेट रहन सक्दैनन् लेटेस्ट कुराहरूमा, त्यस्तो पनि हुन्छ। र बृहस्पति उहाँको अस्त छ, बृहस्पति अस्त भएपछि लक अस्त हुन्छ। शुक्र अस्त छ, शुक्र अस्त भए पछाडि सुख कम हुन्छ। अब उहाँको त भिनस पनि विक छ 3 डिग्रीमा है। त्यो भएको हुनाले अलिकति ध्यान दिएर अगाडि बढ्नु पर्यो। विदेश गए पछाडि प्रगति हुन्छ। टाउकोमा पाप ग्रह बसेको छ, विदेश जानुहोस् अनि राम्रो उन्नति प्रगति हुन्छ। बरु विदेश जानको लागि केही सिपहरू सिक्ने होइन, दक्ष तालिमहरू लिने र पर्सनालिटी डेभलपमेन्टको केही क्लासेसहरू, लिडरसिप एबिलिटीको क्लासेसहरू लिन सक्नुहुन्छ। र उहाँको अर्को चाहिँ कुरा के रहेछ भने औँसीको दिन जन्मिनु भएको छ। औँसीमा जन्मिने व्यक्तिहरूको कोही एकदमै पूर्ण रूपमा सफल भएको छन्, कोही चाहिँ कम्प्लिटली असफल भएको छन्। त्यो भएको हुनाले औँसीको जन्मलाई नै सामान्यतया अलिकति नेगेटिभ मान्छ, अलिकति होइन अलिकति धेरै नै नेगेटिभ मान्छ हाम्रो शास्त्रमा, किनकि औँसीको दिन चन्द्रमा अस्त हुन्छ अनि चन्द्रमा भन्ने चाहिँ मनोबल हो कि जसको मनोबल कमजोर छ त्यो व्यक्ति त अटोमेटिकल्ली पछाडि पर्छ सबको अलितिर। कसैले नेगेटिभ कुरा गरिदियो भने त्यही कुरामा घोत्लिएर बस्ने हुन्छ, सानसानो कुराले चित्त दुख्ने हुन्छ। चन्द्रमा कमजोर हुने व्यक्तिहरू चाहिँ सानसानो कुराले हट हुने हुन्छ, सानो कुरामा नि गहिरो सोच गर्ने हुन्छ, सानो कुराले नि चित्त दुख्ने, रातभरि नसुत्ने, निन्द्रा नलाग्ने हुन्छ। त्यो भएको हुनाले यो चन्द्रमालाई चाहिँ स्वप्नसँग पनि रिलेसन राख्छ है। स्वप्न भनेको सपना, मनमा नै कल्पना गर्ने, राति अनिन्द्राको समस्या कि धेरै निन्द्रा लाग्ने, अरू उठेपछि ऊ सुत्ने, यस्तो खालको नेचरभन्दा बाहिरको कुरा चाहिँ चन्द्रमाले प्रभाव गरिदिन्छ। त्यो भएर प्रकृति अनुसार उहाँहरू चल्नुभयो भने बढी राम्रो। अब टाउकोमा राहु ग्रह बसेर छ। टाउकोमा राहु हुने मान्छे सामान्यतया अलिकति दुखी, सङ्घर्षपूर्ण जीवन, अभाव चाहिँ हुन्छ। अब त्यो अभाव पनि कहिलेसम्म हुन्छ भन्ने हुन्छ। त्यसमा उहाँको 75 सालको पुस 13 गतेसम्म समय खराब रहेछ। त्यस पछाडि चाहिँ उहाँको जीवनमा नि एकदम सकारात्मक परिवर्तन हुँदै जीवनमा चित्त बुझ्दो सन्तुष्टि मिल्छ। सन्तोषम परम सुखम भन्छ हाम्रो शास्त्रमा। सन्तुष्टि जस्तो ठुलो सुखहरू केही पनि छैन। अब अघि न कल गर्नुभएको थियो, उहाँ त्यति सन्तुष्ट हुनुहुन्न थियो, त्यो भएर सुख पनि हुँदैन। जसलाई सन्तुष्टि छैन त्यो व्यक्ति सुखी पनि रहँदैन। त्यो भएर सन्तुष्टि हुने तत्त्व चाहिँ के हो भने मन हो। मन एव मनुष्याणम भनिन्छ। मन नै व्यक्तिको, मनुष्यको मोक्ष प्रदान गर्ने अथवा पीडा दिने सम्पूर्ण स्रोत कारण चाहिँ मन हुन्छ। त्यो भएर मन पोजिटिभ भयो भने डेफिनेटली लाइफ पनि पोजिटिभ हुन्छ, सन्तुष्टि पनि प्राप्ति हुन्छ। अनि उहाँको मनको ग्रह नै अस्त भए पछाडि कार्य क्रियाकलाप पनि नेगेटिभ हुन्छ। अब दशा चाहिँ उहाँको पिङ्गलाको दशा चलेको रहेछ। पिङ्गलाको समय पनि त्यति उपलब्धिपूर्ण हुँदैन उहाँको, किनकि पिङ्गलाको मेल फर्म उहाँको नेगेटिभ छ। अब यो 73 को कार्तिक 12 पछाडि क्रमिक रूपमा प्रगति हुने टाइम आउँदैछ। अब त्यो बेला चाहिँ गोल्डन टाइम सुरु हुन्छ उहाँलाई 73 देखि 76, त्यो 3 वर्षमा नि प्रगति गर्नु भएन भने चाहिँ लगभग जीवन यतिकै जान्छ। अब त्यो बेला चाहिँ गर्नलाई अलिक तयारी हुनुहोस् र सकिन्छ भने पन्ना र ओप्पलको लकेट बनाएर घाँटीमा छातीमा टच हुने गरी लगाउनु होला। त्यसले तपाईँलाई विशेष राम्रो गर्नलाई एउटा सुरक्षा कवचको भूमिका त्यसले खेल्छ। र बुधबारको दिन पारेर यो गाईलाई पालुङ्गोको साग खुवाउने गर्नु 7वटा हप्ता है। र गाईको विशेष कृपा आशीर्वाद प्राप्त भयो भने तपाईँलाई डेफिनेटली सबै कुरामा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ एउटा के छ भनेदेखि तपाईँले एकादशीको व्रत उपवास बस्नुपर्ने रहेछ। अब त्यो चाहिँ सकिन्छ भने बस्नुहोस्। 15 दिनमा एक दिन यसो एकादशीको व्रत उपवास बस्ने र 16 अक्षरको महामन्त्रलाई जप गर्ने। अब त्यो गर्दा उहाँलाई राम्रो हुन्छ। र त्यो 16 अक्षरको महामन्त्र चाहिँ त्यो सामान्य नर्मल हो, जुन अलरेडी फ्ल्यास आउट भइसकेको मन्त्र हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो मन्त्रलाई उहाँले जप गर्न सक्नुहुन्छ। र सुत्दाखेरि उहाँले दक्षिण सिरानी हालेर सुत्नुहोला। घरको पूर्व र उत्तर दिशा विशेष सफा राख्नुहोला। तपाईँ अहिले जुन ठाउँमा बस्नुहुन्छ, जुन घरमा बस्नुहुन्छ, जुन रुममा बस्नुहुन्छ, त्यसको नर्थ इस्ट कर्नरमा 45 एङ्गुलर डिस्टेन्स 45 डिग्री प्रोटेक्टरले मेजरमेन्ट गरेर त्यसमा एक्टिभेट गरेको लाइफमा अलराउन्ड डेभलपमेन्ट गराउने खालको पिरामिडलाई फ्राइडेको दिन early in the morning 3 AM to 5 AM को बीचमा इस्टाब्लिस गरिदिनु होला। डेफिनेटली तपाईँको लाइफमा विथिन 3 विक्स, 3 हप्ताबाट एकदमै positive energy, positive vibration, positive thinking, positive progress लाइफमा हुँदै जान्छ। यसरी तपाईँहरू पनि कन्सल्टेसन लिन चाहनुहुन्छ भने एस्ट्रोलोजर मनिष सापकोटासँग कन्सल्ट गर्न सक्नुहुन्छ। त्यसको लागि 44 12 400, 44 12 500 दुईटा नम्बर अहिले लाइभ कल गरेर मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। अहिले टाइम ब्रेकको भइसकेको छ। ब्रेक पछाडि म तपाईँहरूलाई कुनै विषयवस्तुमा इन्फर्मेसन, टिप्स दिनको लागि म पुनः आउनेछु।
भाग्य, कर्म र ग्रह दशा अनि त्यसको प्रभावबारे ज्योतिषीय परामर्श कार्यक्रम भविष्य दर्पण।
विज्ञापन पछाडि तपाईहरुलाई पुनः स्वागत गर्दछु। म तपाईहरुकै युवा ज्योतिषी एवं वास्तुशास्त्री मनिष सापकोटा कार्यक्रम भविष्य दर्पणमा हुनुहुन्छ। भविष्य दर्पण मेरो FM 93.5 को साप्ताहिक प्रस्तुति हो र यसमा तपाईहरुकै सहभागिता छ, पब्लिक पार्टिसिपेसन छ। तपाईहरुकै आवश्यकतालाई बुझेर हामीले त्यो आवश्यकतालाई पूर्ति गर्ने एउटा सानो कोसिस गरेका छौँ। एउटा यो हाम्रो सानो जमर्को हो। गत हप्ता प्रदोषको विषयमा मैले केही कुरा गरेको थिएँ। प्रदोष व्रत के हो, किन बसिन्छ, कसका लागि बस्ने, किन बस्ने भन्ने हुन्छ। त्यसमा सामान्यतया यो जन्मकुण्डलीमा, ग्रहमा, चिनामा हामीले जन्मिँदाको दिनमा लिएर आएको कुरा जुन गड गिफ्टेड चिज छ, हाम्रो प्रारब्ध जे जति छ लिएर आएको, भावीले छैटीका दिन, छैटौंको दिन लेखिदिएको पनि भनिन्छ। कतिले कर्मरेखा भन्छन्, आफ्नो भाग्य रेखा भन्छन्। मेरो लिएर आएको वरदान के हो, कुण्डलीमा के छ खास, म बाटो यो हिँडिरहेको छु, यो ठिक छ छैन, कतै म गलत बाटो त हिँडेर मैले त्यो दुःख पाइरहेको छु छैन भनेर सोध्नुहुन्छ धेरै व्यक्तिहरूले। र यी यावत जन्मकुण्डलीमा भएका नराम्रा नेगेटिभ दोषहरू जे जति छन् जन्मकुण्डलीमा हजारौं हजारौं दोषहरूको वर्णन ज्योतिषशास्त्रमा नकारात्मक योगहरूको वर्णन छ। त्यसमा हजारौं दोषहरू छन्। त्यसमा पनि जसको कुण्डलीमा त्यस्ता नकारात्मक खालका दोषहरू लागेको छ अथवा कुनै पनि ज्योतिष विज्ञले तपाईँको कुण्डलीमा भयावह खालको योग छ, नकारात्मक योग छ, दरिद्र योग छ, जीवनमा विभिन्न कष्ट दिने खालको उतार चढावमय खालको योग छ, कसैको स्वास्थ्य ठिक रहँदैन, कसैको धन दौलत ठिक रहँदैन, कसैको स्त्री सुख ठिक रहँदैन, कसैको विवाह नै वैवाहिक जीवन नै बिग्रिन्छ, कसैको यौन जीवन बिग्रिरहेको छ, कसैको मानसिक जीवन बिग्रिरहेको छ, कसैको सामाजिक स्वास्थ्य बिग्रिरहेको छ, कसैको सोसियल इमेज डिटोरिएटेड भएको छ, कसैको पोलिटिकल इमेज माइनसमा गएको छ, कति व्यक्तिहरू बिजनेसमा लसेसमा जानुभएको छ। त्यति मात्र नभएर कति व्यक्तिहरू मेडिकल्ली जहिले अनहेल्दी रहिरहनुहुन्छ। त्यसको लागि प्लानेटको रोल, स्टार्सको रोल, इनर्जीको रोल, सनको पावर काफी इम्पोर्टेन्ट रहन्छ। पृथ्वीमा हामी बसिसके पछाडि पृथ्वीमा भएको तत्त्वहरू, इनर्जी लेभलले हामीलाई डाइरेक्टली इन्डाइरेक्टली प्रभाव परिरहेको हुन्छ। कुनै पनि इनर्जी कुनै पनि वस्तुमा, कुनै पनि प्राणीमा, जीवात्मामा अथवा पृथ्वीमा भएको कुनै पनि इलिमेन्ट्सहरूमा कुनै न कुनै किसिमको इनर्जी लेभल फ्लो भइरहेको हुन्छ। चाहे त्यो पोजिटिभ इनर्जी लेभल होस्, चाहे त्यो नेगेटिभ इनर्जी लेभल होस्, चाहे न्युट्रल लेभलको इनर्जी लेभल होस्, त्यसको पोजिटिभ अथवा नेगेटिभ इन्फ्लुएन्स हाम्रो लाइफमा डेफिनेटली परिरहेको हुन्छ। त्यसमा विशेष गरी वास्तुशास्त्रमा पोजिटिभ इनर्जीलाई फ्लो गर्नको लागि different kinds of remedies, different kinds of astrology solution, different kinds of pyramid सोल्युसनको explanation भेटिन्छ। त्यसको लागि सबैभन्दा इम्पोर्टेन्ट रहन्छ घरमा हामीले कहिले पनि भयावह खालको फोटोहरू, तस्बिरहरू राख्नु हुँदैन। त्यति मात्र नभएर देवी देवताको फोटोहरूमा नि उग्र रूप जुन द्वन्द्व, झगडा, क्लेश, मृत्युसँग सम्बन्धित देवी देवता भगवानहरूको फोटो राख्नाले पनि घरमा विभिन्न ब्याड लकहरू रहन्छ। ताकि जन्मकुण्डलीमा पनि नेगेटिभ छ, घरमा पनि तपाईहरूले नेगेटिभ इनर्जी फ्लो गरिरहनु भएको छ भने घरमा डेफिनेटली नेगेटिभ भाइब्रेसनहरूको फ्लो रहन्छ। सकेसम्म घरको कम्पाउन्डभित्र कुखुरा सकेसम्म नपाल्नु बढी राम्रो रहन्छ। जसको घरमा कुखुरा रहन्छ, जसको घरमा कुकुर रहन्छ र त्यो मूल कोठामा जान्छ, भान्सामा पनि कुखुरा जान्छ, भान्सामा कुकुर पनि जान्छ, बिरालो पनि जान्छ भने त्यो घरमा अवश्य नै पितृदेवताहरू पनि प्रसन्न रहँदैनन्, घरका इष्ट देवताहरू पनि प्रसन्न रहँदैनन्, गुरुको पनि विशेष कृपा प्राप्ति हुँदैन। त्यति मात्र नभएर त्यो घरमा बस्ने व्यक्तिमा द्वन्द्व, क्लेश, नियमित रूपमा अशान्ति भइरहन्छ। यदि हामीले त्यसलाई आफ्नो घरको कम्पाउन्ड भन्दा टाढा अथवा घरको कम्पाउन्डबाट अलिकति नजिकै आफ्नो घरको प्रिमाइसेस, यो घरको परिसरभन्दा अलिकति बाहिर तर हामीले रेखदेख गर्न सक्ने ठाउँ नजिकै पारेर चाहिँ यदि कुकुर पालियो, कुखुरा पालियो भने डेफिनेटली हामीलाई विशेष लाभ हुन्छ। र जसको जन्मकुण्डलीमा नकारात्मक खालको योग छ, घरमा यी यस्ता खालका चिजहरू जे जे गर्न नहुने त्यो त्यो गरिरहनु भएको छ भने त्यो व्यक्तिले प्रदोषको व्रत उपवास बस्नु विशेष राम्रो रहन्छ। शिवजीको लागि प्रदोष व्रत अत्यन्त प्रिय हुने गर्दछ। हरेक महिना चाहिँ यो प्रदोष व्रत आउने गर्दछ। र वैदिक सनातन हिन्दू धर्मको पञ्चाङ्गमा शुक्ल पक्ष र कृष्ण पक्ष दुईवटा हुन्छ। त्यसको 13औं दिन अथवा 13औं तिथिलाई जुन छ त्रयोदशी तिथि, त्यो त्रयोदशी तिथिको दिन चाहिँ प्रदोष व्रत आउँछ। र यो चाहिँ शिवजीको उपासनाको लागि अत्यन्त विशिष्ट दिनको रूपमा हाम्रो धर्मशास्त्रमा, पुराणमा वर्णन गरिएको छ। यो दिन शिवजीको लागि अत्यन्त प्रिय दिन हो। प्रदोष काल पनि हुन्छ यसमा। फेरि प्रदोष व्रत एउटा भयो, प्रदोष काल हुन्छ। त्यो प्रदोष काल भनेको चाहिँ सूर्यास्त हुनुभन्दा 1.5 घण्टा अगाडिबाट सुरु हुन्छ र सूर्य अस्त भए पछाडिको 1 घण्टासम्म त्यो समय रहन्छ। त्यो समयलाई प्रदोष काल भनिन्छ। यो प्रदोष काल विशेष गरी पार्वतीजी त्यति मात्र नभएर शिवजी जो हुनुहुन्छ, शिव र पार्वती उहाँहरूको युगल जोडी जुन छ, उहाँहरूको लागि त्यो अत्यन्त रोमाञ्चित खालको अत्यन्त प्रिय समय हो। किनकि शिवजीलाई पनि त्यो समय मनपर्छ भने विशेष गरी माताश्री गौरीजीलाई पनि यो समय अत्यन्त प्रिय लाग्छ। यो दिन अथवा रातको सन्धिकाल पनि हो। यसलाई गोधुली बेला पनि भनिन्छ, किनकि गोधुली साँझ प्रत्येक व्यक्तिलाई, प्रत्येक प्राणीलाई, प्रत्येक ह्युमन बिङलाई प्रिय पनि लाग्छ। त्यो बेलाको वातावरणीय प्रभाव तपाईहरुले याद गर्नुहोला। त्यो हामीलाई गोधुली साँझको जुन हामी अहिले बढी चर्चा गर्छौं, त्यो समय खास प्रदोष काल हो। त्यो प्रदोष काल हाम्रो धर्मशास्त्रमा अत्यन्त सुन्दर हिसाबले वर्णन गरिएको छ। अंग्रेजहरूले पनि यो समयलाई एकदमै महत्त्वपूर्ण रूपमा हेरे र अंग्रेजहरूले पनि यसलाई ट्विलाइट टाइम भनेर नामाकरण गरेका छन्। यति सुन्दर टाइम छ त्यो प्रदोष काल, सूर्यास्त हुनुभन्दा 1 घण्टा अगाडिबाट सुरु हुने, सूर्यास्त पछाडि 1.5 घण्टाको समय धेरै नै राम्रो खालको ट्विलाइट टाइम। त्यो बेला पृथ्वीमा पनि एकदमै पोजिटिभ खालको इनर्जी फ्लोमेन्ट रहन्छ। त्यो भएको हुनाले त्यो टाइममा हामीले नित्य सन्ध्या आरतीहरू गर्नु, त्यो बेला ध्यान गर्नु, माला जप गर्नु, सत्संग गर्नु, मनमा नकारात्मक चिन्तन नगर्नु बढी राम्रो रहन्छ। किनकि यस समयमा शिवजी र पार्वती विशेष प्रसन्न मुद्रामा रहनुहुन्छ। यस समयमा गरिएको श्रद्धापूर्वक पूजा भक्तिभाव अत्यन्त फलदायक रहन्छ। त्यो भएर सन्ध्याकालमा हामीले आरती गर्नु, भजन कीर्तन गर्नु, धूपबत्ती घरमा बाल्नुको पनि विशेष वैज्ञानिक कारण छ कि यो ट्विलाइट टाइम हो। यो ट्विलाइट टाइमको लागि विशेष गरी विदेशीले पनि अत्यन्त प्रिय रूपमा हेरेको छ। यो महिनामा 2 पटक आउँछ। प्रत्येक प्रदोष व्रतको विशेष महत्व रहन्छ। यसलाई विधि अनुसार गर्नुपर्छ। 24 घण्टाको व्रत उपवास बस्नु बढी राम्रो रहन्छ र त्यसमा पनि विशेष गरी हामीले फलफूलहरू, फलाहारहरू, भोजन अनाजहरू 24 घण्टाको व्रत उपवास सकिसके पछाडि मात्रै गर्नुपर्दछ र त्यो गरियो भने विशेष राम्रो रहन्छ। त्यसमा पनि सात्विक भोजन, सात्विक भोजन भनेको सत्य र अहिंसाको भोजन गरियो भने त्यो भोजन बढी राम्रो रहन्छ। सकेसम्म हामीले त्यस दिन लसुन, प्याज, च्याउ, छ्यापी, नुनहरू, भात, गोलबेडाहरू सकेसम्म सेवन गरेनौँ भने विशेष राम्रो रहन्छ। यो विषयमा तपाईहरूलाई मैले आज यसको महत्व मैले बुझाएँ। म तपाईहरूकै युवा ज्योतिषी एवं वास्तुशास्त्री मनिष सापकोटा। मलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने 9851076981, 9851076981 नम्बरमा कल गरेर अपोइन्टमेन्ट लिन चाहने व्यक्तिहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र हाम्रो अफिस ज्योतिष गृह डिल्ली बजार पिपल बोट अगाडि छ। त्यहाँ प्रत्यक्ष रूपमा तपाईले मलाई भेट्न सक्नुहुन्छ र मेरो साथ सामिप्यता तपाईहरूले पाउन सक्नुहुन्छ। आजलाई समय सकिसकेको छ। प्राविधिक प्रविधि संयोजनमा साथ दिनुहुने रविन्द्र गौतमजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई बिट मार्ने कोसिस गर्दछु। सम्पूर्ण श्रोताहरू जसले सुनेर र फोन गरेर साथ दिएर कार्यक्रमलाई सफल पारिदिनु भयो, उहाँहरूलाई धेरै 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 धन्यवाद र सम्पूर्ण श्रोताहरूमा सप्रेम राधे राधे।